हुन्छ चलखेल। अहिले जति पनि सोहरू देखाइरहेको हुन्छ, धेरै सोहरूमा यस्तो भइरहेको छ, हुन्छ नै। अब यो पैसाकै खेल रहेछ, जसको पुँजी उही नै अगाडि जाँदो रहेछ, पुँजीकै खेल रहेछ। नितान्त आफ्नो भित्री कलालाई सो गराएर कलाको सम्मान गर्ने भनेर सो देखाउने, तर लास्टमा चाहिँ पैसाकै प्रतिस्पर्धा गर्ने, जसले पैसा बढी पछाड्न सक्यो उसले नै सो जित्न सक्ने रहेछ।
यो ढुक्क छ।
यो रहेछ। अब किनभने ई सेवामा हामीले एक भोट गर्नको लागि 6 रुपियाँ तिर्नुपर्छ कि। यो भनेको अब हामी त एउटा निम्न वर्गको परिवार, एउटा किसानी परिवारबाट आएको, आफ्नो दुःख आफै गरेर खाने मान्छे, साँझको छाक तार्नको लागि हामी दिउँसोभरि काम गर्नुपर्छ। यस्तो मान्छेसँग कसरी हामीसँग पुँजी हुन्छ? हामी त बाहिरी जति पनि दर्शकहरूले दिएर होइन, माया गरेर उहाँहरूले जति भोट दिनुहुन्छ त्यसैको आधारमा जाने हो। तर पछि गएर पैसामा तुलना गर्दा चाहिँ सोलाई अलिक गाह्रो हुन्छ, अनि कला देखाउने मान्छेहरूलाई पनि अलिक गाह्रो हुन्छ। आफ्नो कला प्रस्तुत गर्दा गर्दै पनि कलालाई सम्मान भन्दा पैसालाई सम्मान भए जस्तो हुन्छ।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा आज एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएको छौँ र नेपालकै पहिलो कमेडी च्याम्पियन हिमेश पन्त बन्न सफल भएका छन् र उनलाई सर्वप्रथम बधाई दिन चाहन्छौँ र त्यसैका आधारित रहेर टप 3सम्म पुग्न सफल सर्वाधिक चर्चित खड्कबहादुर पुन यानि कि खबबुका घरमा हामी पछिल्लो समय उहाँको प्रतिक्रिया लिन आइपुगेका छौँ र हामी उहाँको श्रीमती दिलमाया पुनसँग कुराकानी गरिरहेका छौँ। पछिल्लो समय अलिकति कमेडी च्याम्पियन माथि प्रश्न चिन्ह उठेको छ र जनताहरूले चाहिँ नि आलोचना, चर्को आलोचना गरिसकेपछि के हो वास्तविकता भनेर हामी विशेष कुराकानी गर्दैछौँ। दिलमायाजी, यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
के छ, कस्तो लागिरहेछ जुन कमेडी च्याम्पियनको रिजल्ट जुन आएको छ, कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टि छौँ। एउटा खेलको नियम हो, खेलमा हार जित हुन्छ। अब प्रतिस्पर्धीमा त एउटा जित्ने हो एउटा हार्ने हो भन्ने नियममा छँदैछ, त्यही नै हो यो पनि। एउटा जित्नै पर्छ भन्ने सबैको आस्था हुन्छ नै। तर यसमा मेरो श्रीमानले विजय प्राप्त गरे पनि सबैले गरेको, हिमेशजीले प्राप्त गरे पनि हामी सबैले गरेको। मेरो श्रीमान पनि उहाँ सरनी च्याम्पियन हो। जति पनि उहाँ त्यस च्याम्पियनमा प्रतिस्पर्धा गर्नुभयो सबै नै कमेडी च्याम्पियन हो।
पक्कै पनि जस्तो आम दर्शक श्रोता जसले चाहिँ हाम्रोलाई भन्दा पनि राम्रो प्रतिभालाई भोट गर्नुभएको थियो, उहाँहरूले प्रश्न चिन्ह खडा गरिराख्नु भएको छ कि जस्तो कि तपाईँको त्यहाँनिर 4 घन्टा भोटिङ समय थपेर चाहिँ नि त्यहाँ भोटका लागि लाखौँको आर्थिक चलखेल गरेर खबपुलाई हराइयो भन्ने खालको प्रतिक्रियाहरू सामाजिक सञ्जाल जताततै यो प्रतिक्रियाहरू विश्लेषणहरू हामी देख्न सक्छौँ। के भन्नुहुन्छ यो बारेमा?
यसमा हामीलाई त्यति थाहा भएन। अब उहाँ दर्शकहरूले आफूले भोट गरेको भोटको मूल्याङ्कन पाऊँ भन्ने उहाँहरूको आफ्नो विचार हो, त्यो राख्न पाउनुहुन्छ, जो कोहीले पाउनुहुन्छ। उहाँहरूले आफ्नो भोट त राखिरहनु भएको छ, जो कोहीले भोट राखिरहनु भएको छ उहाँहरूले विरोध गर्ने स्वाभाविक हो। तर हामीले मेरो श्रीमानले त्यो विवादमा लिएको होइन। त्यो उहाँ दर्शकहरूको अब उहाँहरूलाई थाहा भएर त उहाँले भन्नुभयो होला नि। यदि समयको तलमाथि नभइदिएको भए उहाँहरूले पक्कै पनि यो कुरा निकाल्नु हुने थिएन होला। उहाँहरूलाई अब समयको तलमाथि भएको थाहा भएर नि निकाल्नु भएको, यसमा चाहिँ हामीलाई खास त्यस्तो थाहा भएन।
जस्तो आम दर्शक श्रोताहरूले कमेडी च्याम्पियन, पहिलो नेपालको कमेडी च्याम्पियन रियालिटी उपाधि विजेता खड्कबहादुर पुन भनेर ठोकुवाका साथ दाबीका साथ भनिरहेको अवस्थामा ठ्याक्क रिजल्ट आउने बेलामा विजेताको नाम चाहिँ ल अलिक अलिक धेरै बधाई चाहिँ हिमेश पन्तलाई भने जस्तो गरेर हिमेश पन्तलाई उपाधि जुन सुम्पिसकेपछि तपाईँलाई कस्तो लाग्यो? किनभने तपाईँ एक प्रकारले ढुक्क हुनुहुन्थ्यो, हामी ढुक्क थियौँ कि खड्कबहादुर पुनको त्यत्रो चर्चा, त्यत्रो परिचर्चा देश विदेशमा त्यति धेरै उहाँलाई सम्मान गर्नेको घुइँचो थियो, तथापि हुँदाहुँदै हिमेश पन्तले उपाधि जितिसकेपछि कथाले अर्कै मोड लियो भनेपछि हजुरलाई त्यो लाइभ हेर्दै गर्दाखेरि कस्तो अनुभूति भयो? ताकि त्यहाँ बाहिर आउने बित्तिकै नाराबाजी पनि भए, विभिन्न खालका त्यहाँ हुलदङ्गा पनि भए, जस्तो चाहिँ कमेडी च्याम्पियन मुर्दाबाद, खड्कबहादुर पुन जिन्दाबाद भनेर नाराबाजी पनि गरिएको थियो। त्यति बेला के सोच्नुभयो, मनमा के लाग्यो तपाईँलाई?
अब त्यसमा लाइफमा म पनि गएको थिएँ, मैले पनि प्रत्यक्ष हेरिरहेको थिएँ। यो धुकचुक त जसलाई पनि हुन्छ थियो नै, हामी ढुक्क थिएनौँ, हामी धुकचुकमै थियौँ।
हजुर।
किनभने प्रतिस्पर्धी जो कोही पनि धुकचुकमै हुन्छ, प्रतीक्षाको फल सुन्नको लागि जो पनि धुकचुक हुन्छ। हामी ढुक्क थिएनौँ, धुकचुक थियौँ। जब लास्ट फाइनलको जुन नतिजा सुनाउनु भयो त्यसमा चाहिँ अलिकति कन्फ्युज चाहिँ भएको थियौँ हामी, किनभने त्यहाँ अलिकति क्लियर रूपमा भनिदिनु भएन क्या आयोजक अथवा आयोजक टिम भनौँ अथवा त्यो सञ्चालकले भनौँ अथवा जजहरू भनौँ, जो कोही त्यहाँ जति पनि संयुक्त टिमहरूले चाहिँ अलिकति कन्फ्युज जस्तो भयो। म मात्रै नभएर जति पनि टिभी अब युट्युबहरू जतिमा हेर्नु भएको छ उहाँहरूको पनि यो होला होइन, अलिकति कन्फ्युज कसरी भनियो भने अब भोटको आधारमा गरियो प्रतिस्पर्धा, तर पछि गएर भोट सुनाइएन के, फल्नाले यति भोट लिएर फल्ना यति यति भोटले यति गरिदिएको छ भनेर भनिएको भए हामी कोही पनि कन्फ्युज हुने थिएन होला। त्यहाँ चाहिँ कसरी भनियो भने बधाई छ सुमन, बधाई छ खबपु, अलि बढी बधाई छ हिमेशजी भन्दाखेरि अब को हो को हो अनमोल भयो हामी। त्यस्तो हुँदाखेरि अलिकति त्यसमा चाहिँ प्रतिक्रिया सबैको आएको हो। अब भित्रभित्र चलखेल त भइहाल्छ नि छ, यसमा म पनि मान्छु।
हजुर, जस्तो त्यहाँ जति पनि आम दर्शक श्रोता र हेर्दाखेरि ठ्याक्क कलाको सम्मान गर्नका लागि बनाइएको त्यस्तो तामझाम स्टेजमा होइन, पछिल्लो समय सबैले खुल्लम खुल्ला तरिकाले भनिरहेका छन् कि त्यहाँ लाखौँको चलखेल गरेर चाहिँ नि नतिजा उल्टाइयो भनेर। तपाईँ विश्वास गर्नुहुन्छ त्यहाँनिर चलखेल भयो भनेर?
अब हामी त अब थाहा भएन होला, हुन्छ चलखेल। अहिले जति पनि सोहरू देखाइरहेको हुन्छ, धेरै सोहरूमा यस्तो भइरहेको छ, हुन्छ नै। अब यो पैसाकै खेल रहेछ, जसको पुँजी उही नै अगाडि जाँदो रहेछ, पुँजीकै खेल रहेछ।
हजुर,
नितान्त आफ्नो भित्री कलालाई सो गराएर कलाको सम्मान गर्ने भनेर सो देखाउने, तर लास्टमा चाहिँ पैसाकै प्रतिस्पर्धा गर्ने, जसले पैसा बढी पछाड्न सक्यो उसले नै सो जित्न सक्ने रहेछ।
यो ठोकुवा छ।
यो रहेछ। अब किनभने यी सेवामा हामीले एक भोट गर्नको लागि 6 रुपियाँ तिर्नुपर्छ के। यो भनेको अब हामी त एउटा निम्न वर्गको परिवार, एउटा किसानी परिवारबाट आएको, आफ्नो दुःख आफै गरेर खाने मान्छे, साँझको छाक तार्नको लागि हामी दिउँसोभरि काम गर्नुपर्छ। यस्तो मान्छेसँग कसरी हामीसँग पुँजी हुन्छ? हामी त बाहिरी जति पनि दर्शकहरूले दिएर होइन माया गरेर उहाँहरूले जति भोट दिनुहुन्छ त्यसैको आधारमा जाने हो। तर पछि गएर पैसामा तुलना गर्दा चाहिँ सोलाई अलिक गाह्रो हुन्छ, अनि कला देखाउने मान्छेहरूलाई पनि अलिक गाह्रो हुन्छ। आफ्नो कला प्रस्तुत गर्दा गर्दै पनि कलालाई सम्मान भन्दा पैसालाई सम्मान भए जस्तो हुन्छ।
जस्तो पछिल्लो समय यो सोलाई लिएर जातीयताको कुराहरू पनि उठे होइन, किनभने नेपाली सयौँ थुका फुलका हामी एउटै माला नेपाली भन्ने हाम्रो एउटा राष्ट्रगान नै छ।
हजुर
त्यो उद्देश्य, त्यो एउटा राष्ट्रियतामा बाँधिएको नेपालीहरूमा पछिल्लो समय एउटा कलालाई सम्मान गर्ने ठाउँमा लगेर चाहिँ फेरि यो जातीयताको कुराहरूलाई ल्याएर फेरि एउटा विभाजनतर्फ होइन, एउटा भातृत्व भाइचारा नेपालीहरूमा जुन सदियौँदेखि चलिआएको छ त्यो माथि अलिक उठ्दाखेरि अलिकति अनौठो पनि लाग्ने होइन।
हजुर।
के भन्नुहुन्छ जस्तो जातीयताको कुराहरू पनि आएर ठ्याक्कै जोडिएको छ र चाहिँ नि जो चाहिँ नि त्यो ठाउँबाट जुन त्यो ग्रास लेभलबाट उठेर आएको माथि पुगेको जुन कलाकारहरूको एउटा मोटिभेसन, उसको एउटा प्रेरणा हौसलामाथि नै आँच आएको छ कि म यहाँ आइसकेपछि अब फेरि त्यही खालको त्यहाँ सम्मान नपाउँदाखेरि होइन उसलाई अगाडि बढ्न पनि गाह्रो परिरहेको हुन्छ। जो कोहीलाई तपाईँ त्यहाँ पुग्नु भएको नि म त्यहाँ पुगेर त्यसरी त्यो एउटा चाहिँ नि सम्मान स्टेजले नगर्दाखेरि, जसरी कलाकारले स्टेजलाई सम्मान गरेर सोलाई त्यति हाइट दिएपछि त स्टेजले आयोजकले त्यो खालको सम्मान नगर्दाखेरि अलिकति ऊ पनि हुन्छ। के भन्नुहुन्छ जातीयताको विषयलाई लिएर र अन्य विषयलाई?
यो हामीले कला प्रस्तुत गर्दा जातीयतालाई नल्याएकै राम्रो हो, किनभने कलामा चाहिँ जातीयता विभेद गर्यो भने झनै नराम्रो असर पर्छ।
त्यही भएर कलाभित्र चाहिँ नितान्त आफ्नो भित्री कला कस्तो छ, उसको कला कस्तो छ, त्यसलाई मात्र हेर्ने बानी गर्नुपर्छ। हामी जो कोहीले पनि, हामी छेत्री बाहुन कामी दमाई अब अथवा जुनसुकै जनजातिमा होइन, हामीले यो जातीयतालाई नलिउँ कि यसले गर्दा नि धेरै विभेदमा आउँछ, हामीलाई धेरै असर परिरहेको हुन्छ। त्यही भएर यो चाहिँ मलाई राम्रो लाग्दैन। हामीले आफ्नो उसको कलालाई हेर्नुपर्छ, कस्तो छ कलालाई मात्र हामी सम्मान गर्न सिक्नुपर्छ कि। यो जातीय विवादले गर्दा पनि धेरै सोहरूलाई असर परिरहेको छ कि त्यो यो चाहिँ म राम्रो मान्दैन।
हजुर, जस्तो त्यहाँनिर चर्को आलोचना भइसकेपछि कमेडी त्यो च्याम्पियनको फिनालेको विजेता घोषित हुन नपाउँदै त्यहाँ चर्को आलोचना भइसकेपछि कमेडी च्याम्पियनलाई एक प्रकारको दबाब पनि परेको छ र मुख्य जजै भनौँ सन्तोष पन्त आदरणीय कलाकारज्यूले नै लगभग 10 लाखको हाराहारीमा फरक छ भनेर भन्नुभएको छ होइन। यो आफैमा चाहिँ नै पत्याउन नसकिने कुरा छ। यसमा के भन्नुहुन्छ? जस्तो भोट हेर्न पाउनुपर्छ भनेर आम दर्शक श्रोता जसले खड्गबहादुर पुन अन्य प्रतिस्पर्धीको लागि भोट गरेको थियो उहाँहरूको अधिकार पनि हो र त्यो खोजिराख्नु भएको छ। यसमा तपाईँको भनाइ के छ?
अब यो त म खासै बुझिनँ, थाहा भएन होइन। अब उहाँले 10 लाखको पैसाको भन्नुभएको कि 10 लाख भोटको भन्नुभएको त्यो थाहा भएन। अब 10 लाखको अन्तर चाहिँ भन्नुभएको रहेछ, यो चाहिँ मैले कता कता देखेको थिएँ।
तर उहाँले भन्नुभयो हामीले भोट देखाइसकेका छौँ सम्बन्धित निकायलाई, सम्बन्धित व्यक्तिहरूलाई।
अब
तपाईँले हेर्न पाउनुभयो भोट?
मैले हेरेको छैन,
श्रीमानले हेर्नुभयो त?
श्रीमानले पनि हेर्नु भएको छैन।
हेर्नु भएको छैन। भनेपछि भोट हेर्ने इच्छा त हुन्छ नि। अब त्यहाँ पुगिसकेपछि अब फालिँदै गर्दा जसलाई पनि जित्छु भन्ने एउटा उद्देश्य लक्ष्यको साथ लागि परेको हुन्छ। अन्तिम लडाइँसम्म।
हामी मेरो श्रीमान अथवा जति पनि प्रतिस्पर्धा गरिरहनु भएको छ उहाँहरूलाई मात्र नभएर कि जो कोही उहाँहरूलाई भोट गरिरहने दर्शकहरू हुनुहुन्छ उहाँहरूको मनको इच्छा हो कि, किनभने उहाँहरूले त्यो भोट कसको कति छ भनेर त्यो अन्तरहरू भनिदिएको भए उहाँहरूको मनको इच्छाहरू, मनको खुल्दुलीहरू मेटिन्थ्यो के। उहाँहरूले लास्टमा आएर चाहिँ त्यो सोमा चाहिँ कसको कति भोट हो त्यहाँ त यस्तो थाहा भएन कि को सेकेन्ड भयो को थर्ड भयो त्यो पनि थाहा भएन कि।
हजुर, जस्तो हामीले अफ the record जानकारी पाए अनुसार फर्स्ट सेकेन्ड जस्तो फर्स्ट रनअप सेकेन्ड रनअपलाई पनि केही चाहिँ हौसला स्वरूप उहाँहरूलाई होइन उहाँहरूको सम्मान स्वरूप केही पुरस्कारहरूको व्यवस्था गरिएको छ भनेर आयोजक तर्फबाट नै हामीले सुनेका थियौँ। त्यो पनि पछि भएन होइन, अझ खल्लो भयो कार्यक्रमलाई। तपाईँलाई कस्तो लाग्यो? जस्तो एउटा जुन आशा बोकेर जानुभएको थियो तपाईँ त्यो स्टेजमा, त्यो अनुरूप नपाउँदाखेरि जो कोहीलाई पनि मन दुख्छ होइन, भावुक भइन्छ नै, किनभने आफ्नो श्रीमान त्यहाँनिर गर या मरको स्थितिमा अगाडि बढ्नु भएको थियो र उहाँ आफ्नो तर्फबाट पनि होइन जनताले उहाँलाई त्यहाँ पुर्याउनु भएको थियो। तपाईँलाई कस्तो अनुभव भयो त्यति बेला?
अब यो त पहिले सुनेकै हो, तपाईँहरूले नि सुनेकै हो, हामी सबैले सुनिरहेको हो। फर्स्ट सेकेन्ड थर्डसम्म केही पुरस्कार छ भन्ने कुरा सबैबाट कुरा सुनिरहेको हो, तर पछि आएर चाहिँ यसमा केही पनि थाहा भएन कि फर्स्ट सेकेन्ड को भन्ने त थाहा भएन भने त त्यसको पुरस्कारको त कुरै छोडौँ।
जस्तो अब लगभग अन्त्यतिर पनि छौँ, धेरै कुराहरू आइसकेको छ वास्तविकता होइन।
हजुर।
अब जो विजेता हुनुहुन्छ एमएस पन्तजीलाई तपाईँको के सन्देश छ? जस्तो अन्य व्यक्तिहरूले हेर्दाखेरि पनि उहाँले जितिसकेपछि जसरी चाहिँ साथीभाइलाई अलिकति त्यो बिहेभ गर्नु पर्थ्यो त्यो पनि भएन कि भन्ने दर्शक श्रोताको गुनासो पनि थियो। मैले जितेँ भनेर उहाँ अगाडि बढ्नुभयो जस्तो दर्शक श्रोतालाई भान भयो। उहाँलाई हेमेश पन्तजीलाई फर्स्ट अफ अल, त्यसपछि आयोजक टिमलाई, जजहरूलाई र आम दर्शक श्रोता जसले हामीलाई भोट गरेर यहाँसम्म ल्याइदिनु भयो उहाँहरूलाई सन्देश के छ तपाईँको विशेष?
हिमेश पन्तज्यूलाई बधाई छ होइन। आयोजक टिमहरूलाई जति जति पनि आयोजक टिमहरू हुनुहुन्छ उहाँहरूलाई एकदम धन्यवाद। मेरो श्रीमानलाई यो स्थानसम्म पुर्याइदिनु भयो जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई पनि एकदम धन्यवाद होइन। मिडियाकर्मीहरू पनि हुनुहुन्छ उहाँहरूलाई पनि एकदम धन्यवाद। अब यो अवसरमा यो स्थानमा ल्याउने कमेडी च्याम्पियन हो। यदि कमेडी च्याम्पियन लिएको थिएन भने, कमेडी च्याम्पियन हुँदैन थियो भने मेरो श्रीमान पनि यो स्थानमा अहिले यसरी चर्चा परिचर्चा हुनुहुन्थेन होला। हजुर पनि यसरी हामीले यसरी पछ्याएर यहाँसम्म आइदिनु हुन्न थियो होला। उहाँहरूलाई एकदम विशेष विशेष एकदम धन्यवाद। जति पनि मेरो श्रीमानलाई यो स्थानसम्म ल्याइ पुर्याउनको लागि एकदम दुःख कष्ट गर्नुभयो, जति पनि देश विदेश होइन जुनसुकै ठाउँबाट एकदम कष्ट गर्नुभयो उहाँहरूलाई पनि एकदम एकदम धन्यवाद भन्न चाहन्छु। अनि खेलमा हार जित जो कोहीको पनि हुन्छ, यसमा हामी एकदम स्वीकार छ, हामी त्यस्तो कुनै पनि आपत्ति छैन, हामीलाई एकदम स्वीकार छ, हामी एकदम खुसी छौँ। हिमेशजी विजेता हुनु भने नि हामी सबै विजेता हुनु, हामी आम नेपाली विजेता हुनु हो, त्यही भएर उहाँलाई पनि एकदम बधाई भन्न चाहन्छु।
हस्, thank you so much यो महत्त्वपूर्ण समयको लागि र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यसरी नै अगाडि बढ्नुहोला ताकि तपाईँ खड्गबहादुर पुन श्रीमान कहिले पनि हार्नु भएको छैन, उहाँ जितेर फर्किनु भएको छ। पुरस्कार एउटाले लैजाला त्यो आफ्नो ठाउँमा छ, नियमै हो खेलको, अघि भनिसक्नु भएको छ, तर उहाँहरू पनि विनर सरह हुनुहुन्छ।
हजुर हजुर
यसरी नै जनता र देशको सेवामा अगाडि बढ्नुहोला र जनता अनि दर्शक श्रोताको भोट, आशीर्वाद, मत सबै कुराहरू पाइराख्नु होला, प्रतिक्रियाहरू पाइराख्नु होला। धेरै धेरै शुभकामना। हस्, thank you so much यहाँलाई।
हजुर, हजुरहरूलाई नै एकदम धन्यवाद।